दर्शकबिन नमस्कार। बजेट भाषण आउनुभन्दा अगाडि सेयर मार्केट 5 अङ्कको वृद्धिसहित 2782 मा गएर क्लोज भयो। स्वर्णिम वाग्लेले बजेट भाषण सुनाइसकेका छन् र सेयर मार्केटको क्षेत्रमा खासै त्यति उत्साहजनक बजेट चाहिँ आएको छैन। त्यही पनि सर्ट टर्म र लङ टर्मको लागि जुन लगाइएको ट्याक्स 5%बाट बढाएर 7.5%मा पुर्याइयो भने जुन सर्ट टर्मको लागि 7.5%को ट्याक्सलाई बढाएर 10%मा पुर्याइएको छ। यो कारणले चाहिँ अलिकति अब सोमबार मार्केट खुल्दाखेरि केही मात्रामा घट्छ कि भन्ने शङ्का लागिरहेको छ, घट्न सक्ने सम्भावना देखिरहेको छ। यदि घट्यो भने 2782 मा क्लोज भएको मार्केट घट्यो भने 2760सम्म झर्न सक्ने सम्भावना चाहिँ देखिरहेको छ। र जुन बजेट भाषणको इम्प्याक्टले राम्रो अरू पनि धेरै चिजहरू राम्रो चिजहरू आएको छ बजेट भाषणमा, यदि बढेर गयो भने 2800सम्म पुग्ने सम्भावना चाहिँ देखिन्छ मार्केटमा। यो चोटिको बजेट भाषणले म्याक्सिमम गयो भने 2900देखि 2960को लेभल त्यति साह्रो पुगिहाल्ने सम्भावना चाहिँ अहिले नै म देख्दिनँ तत्कालको लागि। त्यही पनि बढेर गयो भने 2880सम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ देखिन्छ। तर यो मार्केट माथि जानुभन्दा अलिकति तल नै आउँछ कि भन्ने शङ्का उपशङ्का उब्जिरहेको छ। विज्ञहरूको भनाइ पनि त्यही छ। 2700 झऱ्यो भने 2720सम्म झर्न सक्ने सम्भावना चाहिँ देखिरहेको छ। र यति यो मार्केट 2720देखि 2800को बिचमै खेल्ने सम्भावना चाहिँ देखिन्छ। अब यहाँनिर म हेर्छु, मेरो योभन्दा अगाडिको भिडियो हेरेर मेरा केही शुभचिन्तक साथीहरूले भन्नुभएको छ MIBBL को NPL कति छ कृपया बताइदिनुहोस् न भनेर भन्नुभएको छ। MIBBL को म अलिकति हेर्छु, मैले अलिकति भिडियो छोटो होस् भनेर अगाडि नै यहाँ तयार पारेर राखेको छु। यहाँ भन्छु MIBBL माथिल्लो मिथिला लघुवित्तको हेर्दैछु म। यदि मिथिला लघुवित्तको NPL 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार मिथिला लघुवित्तको NPL चाहिँ 12%को छ भने योभन्दा अगाडि 8%बाट बढेर 12% पुगेको हो। 82-83 को दोस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको NPL 8% प्लसको थियो भने अहिले यो तेस्रो क्वार्टरको रिपोर्टमा 12% प्लसको आइरहेको छ, बढेर आइरहेको छ, म्याक्सिमम बढिरहेको छ यो कम्पनीको NPL। र यसमा अलिकति NPL मात्र होइन अरू पनि चिजहरू म हेर्दैछु। मिथिलामा के छ भन्दाखेरि यदि यसमा घटेर 1125मा झऱ्यो भने यसमा इन्ट्री देखिन्छ भने यसमा अब माथि बढेर गयो भने 1250मा पुग्दाखेरि पहिलो एक्जिट देखिन्छ भने 1250मा पुगिसके पछाडि यहाँनिर सेल छ, सेल आउन सक्छ, सेल छ, यहाँबाट एक्जिट हुन पनि सकिन्छ। यदि त्यो बेला अलिकति बढेर जाने सम्भावना देखियो, टेक्निकल चार्टले अलिकति बढेर जान सक्ने सम्भावना देखायो भने चाहिँ 1320मा सेकेन्ड एक्जिट देखिन्छ। 1320बाट चाहिँ माथि जाला भन्ने जाने सम्भावना चाहिँ म देख्दिनँ, किनकि यसको NPL पनि 12%को छ। NPL को कारणले यो कम्पनीले बोनस केही पनि, बोनस सेयर डिभिडेन्ड केही पनि बाँड्न पाउँदैन, केही पनि दिँदैन। भनिसकेपछि यसमा यो खासै बढेर जाने सम्भावना चाहिँ म देख्दिनँ, तर पनि 1125मा झऱ्यो भने इन्ट्रीको लागि राम्रो देखिन्छ है त। यो यसमा यति नै छ। अलिकति फन्डामेन्टल यो कम्पनीको अलिकति फन्डामेन्टल के छ म हेरिहाल्छु। यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस भनेको 1180सम्म झरेको रहेछ। 1180बाट पनि अझै तल झर्ने सम्भावना देखिँदैछ। 1125को हाराहारीमा झऱ्यो भने चाहिँ इन्ट्री गर्नु होला। यो कम्पनीको अर्निङ पर सेयर भनेको चाहिँ 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार अर्निङ पर सेयर 38 रुपैयाँ छ। 38 रुपैयाँ अर्निङ पर सेयर एकदम एक्सिलेन्ट राम्रो छ, तर NPL बढेर गएको कारणले अलिकति त्यति साह्रो यसमा लगानीकर्ताहरू नआउन सक्ने सम्भावना चाहिँ देखिँदैछ है त। यो कम्पनीको ROE पनि एकदम एक्सिलेन्ट छ, 22%को छ रिटर्न अफ इक्विटी भने बुक भ्यालु 199 छ, एक्सिलेन्ट छ। बाँकी सबै चिजहरू राम्रो छ यसमा, अलिकति NPL चाहिँ बढेर गइरहेको छ देखिन्छ। त्यति नै छ यसको बारेमा, यति नै। अब अर्को म हेर्छु, मेरो कमेन्टहरू हेरिरहेको छु म युट्युबबाट म कमेन्ट लिँदैछु। LEC को पनि भिडियो बनाइदिनु न भनेर साथीले यहाँनिर कमेन्ट गर्नुभएको छ। LEC को बारेमा चाहिँ के छ भन्दाखेरि LEC भनेको यो कम्पनी लिस्टेड भएको 2020 मा लिस्टेड भएको यो हाइड्रो सेक्टरको कम्पनी हो, लिबर्टी इनर्जी कम्पनी हाइड्रो सेक्टरको कम्पनी हो यो। भने यो कम्पनीको अर्निङ पर सेयर 82-83 को रिपोर्ट अनुसार अर्निङ पर सेयर 0.60 मात्रै देखाएको छ, एकदमै कम्ती छ अर्निङ पर सेयर, खासै कमाइ गरिराख्न सकेको छैन। प्राइस टु बुक भ्यालु बढेर 3.51%को पुगेको छैन। ROE त 0 नै छ, यसको केही पनि छैन भने बुक भ्यालु 66 मात्र छ।
अब यो कम्पनी त्यति एकदम लसमा गएको कम्पनी, बुक भ्यालुबाटै थाहा हुन्छ कि 66 मात्र छ बुक भ्यालु भनिसकेपछि यो कम्पनीमा इन्ट्री गर्नको लागि त्यति उपयुक्त चाहिँ म देख्दिनँ। त्यही पनि यो कम्पनीको अरू चिजहरू अन्य चिज हेर्दाखेरि यो कम्पनीले 25 मेगावाटको बिजुली उत्पादन गर्छ भने पर मेगावाट 18.55 करोडको, 18 करोड प्लसको छ पर मेगावाट। यो हाइड्रो सेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि 20 करोडभन्दा पर मेगावाट 20 करोडभन्दा तलको छ भने इन्ट्रीको लागि राम्रै मानिन्छ। यो राम्रै हुनुपर्ने हो, तर किन यसरी यसको बुक भ्यालु घटेर गयो, यो कम्पनी यति माइनसमा गयो भन्ने कुरा यसको बाँकी डिटेलहरू हेर्नुपर्ने देखिन्छ भने अहिले यस कम्पनीले 25 मेगावाटको बिजुली उत्पादन गर्छ भनिसकेपछि यसको अन्य चिजहरू हेर्छु म। टेक्निकल चिजले के देखाउँछ त भन्दाखेरि लिबर्टीको इन्ट्री अहिले हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 233मा आएर क्लोज भएको छ। 233बाट यदि यो कम्पनीको मार्केट प्राइस घटेर 210मा गयो भने चाहिँ फेरि इन्ट्री देखिन्छ है। 210को लेभलमा, 200देखि 210को लेभलमा झऱ्यो भने यो कम्पनीमा इन्ट्री गर्न सकिन्छ इजिली, राम्रै छ। भनिसके पछाडि 210मा इन्ट्री गर्ने र पहिलो एक्जिट भनेको आफ्नो बुक प्रफिट गर्ने भनेको 250मा देखिन्छ। 250को लेभलमा बढेर गयो भने चाहिँ यसबाट एक्जिट गर्न सकिन्छ र त्यतिखेर अलिकति टेक्निकल चार्टले बढेर जाने सम्भावना देखायो, यसमा धेरै नै लगानीकर्ताहरू आए र त्यतिखेरको टेक्निकल चार्टले देखायो भने सेकेन्ड एक्जिट भनेको 270मा सेकेन्ड एक्जिट गर्न सक्नुहुन्छ। यदि 250बाट माथि जान सक्ने सम्भावना त्यतिखेर आएन भने यहीँबाट पनि एक्जिट गर्न सक्नुहुनेछ। यो कम्पनीको अलिकति टेक्निकल मा त यही छ। अब फन्डामेन्टल मैले अघि नै पनि अलिकति केही चिजहरू त व्याख्या गरेँ, अझै डिटेलमा यो कम्पनीको हेरिदिन्छु म। लिबर्टीको के छ भन्दाखेरि 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस भनेको 185सम्म झरेको थियो, 185सम्म झरेको थियो भने हाईमा 268सम्म चढेको थियो। मैले अघि नै पनि भने 200देखि 210को हाराहारीमा झऱ्यो भने इन्ट्री गर्न सकिन्छ भनिसकेको थिएँ भने त्यो लोवर लेभलको प्राइस हो भने हाईमा 268सम्म गएको थियो भनिसकेपछि 250देखि 270कै बिचमा पुगेको छ, त्यहाँभन्दा माथि जाने सम्भावना देखिन्न। यदि 250देखि 270को बिचमा कुनै पनि ठाउँमा एक्जिट गर्न चाहिँ सकिन्छ यो कम्पनीमा। भनिसकेपछि अर्निङ पर सेयर मैले अघि नै पनि बताएँ, आरओई सबै बताएँ, बुक भ्यालु पनि बताएँ यो चिज यो कम्पनीको। र ब्रोकर होल्डिङ नै हेर्ने हो भने पनि ब्रोकर नम्बर 58ले 5 लाख प्लसको सेयर होल्डिङ गरेको छ भने ब्रोकर नम्बर 17ले पनि 2 लाख प्लसको सेयर होल्डिङ गरेको छ भने ब्रोकर नम्बर 43 जम्मा तीनवटा टप ब्रोकरहरू यिनै हुन् यो कम्पनीको। र मैले अघि नै पनि भने 25 मेगावाटको बिजुली उत्पादन गर्छ यो कम्पनीले। यति नै छ दर्शकबिन। आउने दिनमा कुन कम्पनीको बारेमा, कुन सेक्टरको बारेमा तपाईँहरू भिडियो चाहनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। म तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाएर आउनेछु। हामीले यो भिडियो मात्र नितान्त एजुकेसनल पर्पोजको लागि मात्र बनाएका हौँ। यो भिडियोकै आधारमा तपाईँहरूले सेयर किनबेच चाहिँ नगर्नुहोला, मात्रै हाम्रो भिडियोलाई एजुकेसनल पर्पोजको लागि लिइदिनुहोला भन्दै तपाईँहरूबाट बिदा माग्नुभन्दा अगाडि यदि तपाईँहरूले मेरो यो फोके इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै आइपुग्न सकोस्। कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा तपाईँहरूले चाहेको कम्पनीको बारेमा टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस लिएर फेरि आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।